हो, दामी भयो नि। तेल अनि दाल।
दाल।
यतै राख्नु, यहाँ भित्र, अहिले भित्र राख्नुपर्छ कि कता राख्ने हो? आउनु त बोजू, कता राख्ने हो? किचनमा? ओ, यहाँ राखिदिनु ल। तपाईँको नाम चाहिँ के अरे बोजू?
विष्णुमाया।
विष्णुमाया? विष्णुमाया बोजू कति वर्ष पुग्नुभयो?
विष्णुमाया राई।
विष्णुमाया राई बोजू नि कति वर्ष पुग्नुभयो?
कति वर्ष?
अँ।
म 60 वर्ष पुग्यो।
60 वर्ष पुग्नुभयो? अनि बाजे त धेरै जेठो हुनुहुँदो रहेछ तपाईँभन्दा त। जो वृद्ध बुवा आमा हुनुहुन्थ्यो, हामीले तपाईँलाई उहाँहरूको चाहिँ अवस्थाको बारेमा देखाएका थियौँ। लाइट पनि नभएको अवस्था थियो। गर्मी मौसममा चाहिँ लाइट बिना पनि अँध्यारोमा बसिराख्नुभएका यी वृद्ध बुवा आमाको सहारा कोही पनि नभएपछि, यति बेला छोराछोरी पनि नभएपछि चाहिँ हामीले केही सम्पर्क चाहिँ उहाँहरूको बारेमा पायौँ। त्यस पछाडि चाहिँ उक्त स्थानमा आउँदा चाहिँ यहाँ एकजना सामाजिक अभियन्ता रोमन बान्तवा राईज्यूले चाहिँ लाइट लगाइदिएको चाहिँ हामीले खिचेका छौँ। उहाँले लाइट लगाइदिएपछि चाहिँ वृद्ध बुवा र आमालाई चाहिँ यसरी यो बिर्तामोडबाट चाहिँ आयन बोहरा जो 5 वर्षका साना बालक हुनुहुन्छ, उहाँले चाहिँ बिर्तामोडबाट पठाइदिनु भएको छ उहाँको परिवारले। चाहिँ उहाँ चाहिँ यति बेला गायक क्षेत्रमा पनि अघि बढ्न चाहनुहुन्छ। सानैदेखि चाहिँ उहाँ मेहनत गरिराख्नु भएको छ, सहयोग पनि गरिराख्नु भएको छ। त्यति सानो उमेरमा चाहिँ एउटा कलाकारिता क्षेत्रमा चाहिँ प्रवेश गर्न खोज्दै हुनुहुन्छ। उहाँलाई पनि यो यसरी सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै तपाईँको गायन क्षेत्रमा चाहिँ तपाईँ अघि बढ्नुहोला भनेर चाहिँ हामी उहाँलाई हौसला पनि प्रदान गर्न चाहन्छौँ।